सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गर्नुभएको छ। बिहिबार प्रदेशसभा बैठकमा नेपाली काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी पक्षको बहिष्कारबीच सोडारीले विश्वासको मत प्राप्त गर्नुभएको हो। दुई दलको बहिष्कार बीच भएको मत विभाजनमा सोडारीले 28 मत पाउनुभएको छ भने विपक्षमा 0 मत परेको छ। सोडारीले पाउनुभएको मत 53 संसदीय सुदूरपश्चिम प्रदेशसभा बहुमत रहेकाले विश्वासको मत बहुमतले स्वीकृत भएको सभामुख भीमबहादुर भण्डारीले घोषणा गर्नुभयो।
आजको मतदानमा सहभागी मान्यहरूको संख्या 28 रहेको छ। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 28 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 0 मत र तटस्थ मान्य सदस्यहरूको संख्या जम्मा 0 मत रहेको छ। मान्य मुख्यमन्त्री श्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त होस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 28 मत परेको र उक्त संख्या प्रदेशसभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले मान्य मुख्यमन्त्री श्री दीर्घबहादुर सोडारीले यस सभाबाट विश्वासको मत प्राप्त गरेको घोषणा गर्दछु।
एक मत रहेको राप्रपा सुदूरमा पनि तटस्थ बसेको छ। सोडारीलाई एमालेका 11, माओवादीको 10, समाजवादीका 4, नाउपाका 2 र स्वतन्त्रका 1 सांसदले मत दिएका छन्। त्यसअघि बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस र नाउपाको रमेश चौधरी पक्षले विरोधसहित नाराबाजी गरेका थिए। विरोधका बीच सभामुख भण्डारीले मतदान प्रक्रिया अगाडि बढाए पनि उनीहरूले बैठक।